नमस्कार, म अर्जुन गेवाली। इरान अमेरिका इजरायल युद्ध अझ पेचिलो बनेर जाने देखिएको छ। जसरी त्यहाँका सर्वोच्च नेता आयतुल्लाह खामेनीको अमेरिकाले हत्या गरेपछि मोस्तफा खामेनी इरानको सर्वोच्च धार्मिक नेताको रूपमा चुनिनुभयो। त्यसै गरी अहिले मोस्तफा खामेनीले पूर्व सेना प्रमुख मोहसेन रेजाईलाई आफ्नो सुरक्षा सल्लाहकारमा नियुक्ति गर्नुभएको छ र मोहसिन रेजाइन जसले सन् 1979मा इस्लामिक क्रान्ति भइसकेपछि जो इराकमा जहाँ सद्दाम हुसेनको शासन थियो र त्यति बेला इराक अमेरिकाको तर्फबाट प्रक्सीवार लडेको थियो इरानसँग, त्यो लडाइँको उनले 8 वर्षसम्म के भन्छ त्यसको कमान्ड उनले गरेका थिए र त्यो अनुभवी व्यक्ति र एकदम कठोर व्यक्तिलाई उनले सल्लाहकारमा नियुक्त गरेका छन्। उनलाई रेभोल्युसनरी गार्ड फोर्सले कमान्डर इन चिफको रूपमा 1921मा उनी 27 वर्षको हुँदा रुहोल्लाह खामेनीले नियुक्ति गरेका थिए, जो आयतुल्लाह खामेनीभन्दा पहिलाका सर्वोच्च नेता रुहोल्लाह खामेनी जो इस्लामिक क्रान्तिपछि पहिलो सर्वोच्च नेता भएका थिए। 1979को इस्लामिक क्रान्तिपछि पहिलो इरानको सर्वोच्च नेता भएका जो रुहोल्लाह खामेनी हुन्, उनलाई चाहिँ के भन्दा नियुक्त गरेका थिए, जसमा उनी 16 वर्षसम्म रहेर जसको रेकर्ड अहिलेसम्म कसैले पनि तोडेका छैनन्। त्यस्तो एउटा कट्टर र अत्यन्त हार्ड व्यक्तिलाई उनले यति बेला सुरक्षा सल्लाहकारको रूपमा उनले चाहिँ के भन्दा नियुक्त गरेका छन्। यसले अमेरिकासँगको युद्धमा इरान पछाडि हट्दैन र अझ पेचिलो बनेर गएको छ भन्ने कुरा यसले पनि अर्थ राख्छ, जस्तो मोस्तफा खामेनीको नियुक्तिले पनि अर्थ राख्छ। किनभने यदि इरान कमजोर भएको मोस्तफा खामेनीलाई नियुक्ति गर्ने थिएन। त्यस्तै अहिले इरान के भन्दा सम्झौताको मार्गतिर जाने भए यस किसिमका कट्टर होइन एकदम हार्ड सुरक्षा सल्लाहकार मोहसेन रेजाईलाई चाहिँ के भन्दा मोस्तफा खामेनीले नियुक्ति गर्ने थिएनन् भन्ने अहिले बहस विशेष त इस्लामिक राष्ट्र सम्बन्धी कलम चलाउने विश्लेषक र टिप्पणीकारहरूले गर्न थालेका छन्। अब यो अहिले जसलाई इरानका सर्वोच्च नेता मोस्तफा खामेनीले मोहसेन रेजाईले आफ्नो सुरक्षा सल्लाहकारका रूपमा नियुक्त गरे, उनी इरान र इराक युद्धको नेतृत्व उनले गरेका थिए र दुवै पक्ष त्यति बेला एक्लै अर्कोलाई हराउन नसक्ने अवस्थामा रहे पनि 2003मा अमेरिकाले इराकमा आक्रमण भएपछि इराकमा इरानको प्रभाव बढेकोले इरानले इराक युद्ध जितेको कुरा उसले चाहिँ के भन्दा स्पष्ट पारेको थियो। र उनको समयमा 17 मार्च 1992मा ब्युनस आयर्स अर्जेन्टिनामा इजरायली दूतावासमा बम विस्फोट भएको थियो र जसमा 29 जनाको मृत्यु भएको थियो र 200 भन्दा बढी घाइते भएका थिए। यो आक्रमण इरान समर्थित हिजबुल्लाहले गरेको मानिन्छ। र सन् 1994मा अर्जेन्टिना इजरायल म्युचुअल एसोसिएसन यहुदी सामुदायिक केन्द्रमा भएको बम हमलामा उनको नाम जोडिन्छ, जसमा 85 जनाको मृत्यु र 300 घाइते भएका थिए र उनीमाथि अर्जेन्टिनाले इन्टरपोल मार्फत रेड नोटिस जारी गरेको थियो र उनको छोरा मोहम्मद रेजाईले अमेरिकामा शरण लिएपछि उक्त हमलाको योजना बनाउन उनको पिता समेत संलग्न थिए भनेर भनेका थिए, तर त्यसका कुनै पनि प्रमाणहरू बाहिर आएका थिएनन्। उनी यति बेला मोस्तफा खामेनीको सुरक्षा सल्लाहकार भएपछि उनले युद्धको अन्त्य इरानको हातमा छ, अमेरिका इजरायल या अरू कसैको हातमा छैन भनेर उनले फेरि त्यो दोहोऱ्याएका छन्। होइन, युद्ध अन्त्य गर्ने कुरा यो रुस चीन कसैको हातमा छन्, यो इरानको हातमा छ, उनले फेरि दोहोऱ्याएका छन्। त्यसैले यति बेला जो युक्रेन युद्ध र इरान युद्धको विषयमा पुटिन र ट्रम्प बीच कुराकानी भएको र उनले युक्रेन युद्धको अन्त्यको शर्त राखेको भनेर ल्याइएको छ, यो पश्चिमा मिडियाहरूले ल्याएका छन् र यो पश्चिमा मिडियाहरूको एउटा गलत प्रोपागन्डा हो, किनभने यो पश्चिमी मिडियाहरूले फैलाएको तपाईँको चाहिँ यो हल्ला हो र यसमा तथ्यता छैन। किनभने यो सुरक्षा सल्लाहकारको रूपमा मोस्तफा खामेनीले जुन मोहसेन रेजाईलाई नियुक्त गरे, उनले पनि त्यही कुरा दोहोऱ्याएका छन् कि युद्धको अन्त्य इरानको हातमा छ, उनीहरूले युद्ध रोक्ने बारे तब सोच्नेछ जब अमेरिकाले इरानलाई भएको सबै क्षतिको क्षतिपूर्ति दिनेछ र भविष्यका लागि 100% ग्यारेन्टी दिनेछ। यसमा पर्सियन गल्फबाट अमेरिकी सेना पूर्ण रूपमा फिर्ता हुनुपर्छ र अमेरिकी उपस्थिति नै क्षेत्रीय असुरक्षाको प्रमुख कारण हो भने यस किसिमको शर्त। अब यसपछि युद्ध नहुने शर्तका साथ मात्रै युद्ध रोकिन सक्छ, अन्यथा युद्ध रोकिँदैन। र यो इरानको हातमा छ, होइन, यो रुसको हातमा, चीनको हातमा होइन, उत्तर कोरियाको हातमा होइन, होइन। यसरी चेतावनी दिएका छन्। र यो अझ तपाईँको के भन्दा इरान यो अहिले जो मोज्तबा खामेनीले यो नियुक्ति गरे उनलाई, यसले के देखिन्छ भने इरान यो के भन्दा सम्झौताको मार्गमा छैन भन्ने पनि यसले देखिन्छ है। र अब हर्मुज स्ट्रेट अमेरिकाका लागि बन्द रहनेछ र अमेरिकी सेनाको उपस्थितिले 50 वर्षदेखि असुरक्षा निम्ताएको छ र सुरक्षा सुनिश्चित गर्न अमेरिकालाई यो क्षेत्रबाट हटाउनुपर्छ। इरान तथा ओमान जस्ता देशहरूले यसको नियन्त्रण लिनुपर्छ भनेर उनले घोषणा गरेका छन्। र इरान अहिले विजयी छ र राजनीतिक, रक्षात्मक र आर्थिक रूपमा अमेरिकाले इरानमाथि आक्रमण गरेर आफूलाई सानो बनाएको छ, जबकि इरान ठुलो बनेको छ र खाडी क्षेत्रमा इरानको प्रभाव बढ्दै गएको छ। यो उनले जो यो भनाइ यो उनले चाहिँ व्यक्त गरे 16देखि 20 मार्चसम्म र उनी अहिले इरानका सर्वोच्च नेता मोस्तफा खामेनीको जो उनी सुरक्षा सल्लाहकार नियुक्ति भए, यसले यो युद्ध यति सहजै अथवा जुन किसिमले यो युद्ध अब अन्त्य हुने आकलन गरिएको थियो, अर्थात् अमेरिकाले यो युद्ध कम्ती, जस्तो ट्रम्पले यो युद्ध 4 हप्ताभन्दा बढी लम्बिन्न भनेर उनले जुन किसिमको आश्वासन उनले दिएका थिए, यसले यो युद्ध तत्काल अन्त्य हुने चाहिँ देखिँदैन। किनभने जस्तो अन्तर्राष्ट्रिय समाचारका आधारमा अर्थात् इरान, जस्तो इरानी military, Iran English news, Global Times, RT news, यी विशेष त पश्चिमी मिडियाभन्दा अलग रहेका रुस, चीन र इरानका मिडियाहरूको आधारमा जो योभन्दा अगाडिका भिडियोहरूमा मैले भन्दै आएको छु, यो युद्ध कम्तीमा पनि यो 6 महिनादेखि वर्ष दिनसम्म लम्बिन सक्छ हैन। र यसले बहुध्रुवीय विश्वतर्फ हैन, युनिपोलर वर्ल्ड, अमेरिकी एकल साम्राज्यवादको अन्त्य यही युद्धले गर्नेछ। त्यसकारण यो भियतनामको पराजय जस्तो होइन कि अमेरिकी साम्राज्यवादको एकल वर्चस्वको पराजय हो हैन। यो त्यसले यो भियतनाम युद्ध जस्तो होइन हैन। जस्तो भियतनाममा मात्र अमेरिका पराजित भयो, यसले उसले उसको एकल वर्चस्व हैन, यसले यो युद्धको तपाईँको के भन्दा फाइनली वारपारले संसारलाई बहुध्रुवतर्फ लैजाँदैछ हैन। त्यसले यो युद्ध हामी प्रश्न रूपमा भन्छौँ, यो युद्ध इरानले जित्नुपर्छ, किनभने नेपालमा पनि राजा वीरेन्द्रको हत्या गरिएको छ र यो युद्ध इरानले जित्दा यो प्रश्न यो कुनै धार्मिक युद्ध होइन हैन। यो के भन्दा यसमा लडाइँ पनि यो सिया मुस्लिमहरू लडेका छन्, सुन्नी मुस्लिमहरू होइन। जस्तो संसारमा सिया मुस्लिमहरू 15 देखि 20% मात्र छन्। अहिले अमेरिकासँग लडेका तिनै सिया मुस्लिमहरू हुन्, सुन्नी मुस्लिमहरू होइनन्। सुन्नी मुस्लिमहरू भनेका यो सुन्नी मुस्लिम भनेका कस्ता हुन् भने यही तपाईँको चाहिँ हाम्रो इस्कोनको गीता बोक्ने छन् नि, कृष्ण क्राइस्ट भनेर, ठ्याक्कै संसारका सुन्नी मुस्लिमहरू ठिक त्यस्तै हुन्। मैले यो प्रतिबिम्बित इक्जाम्पल दिएको, यो जस्तो इस्कन, साईबाबा, राधे राधे, हरेराम हरेकृष्ण, सन्त कबीर, बहाई जस्ता छन् नि, यो तपाईँको पहेँलो वस्त्र भिरेका हाम्रो हिन्दूभित्रका सुन्नी मुस्लिम भनेका यस्तै हुन् होइन। यिनीहरू भनेको के भन्दाखेरि अमेरिका मैत्री हुन् होइन। जस्तो यस खालका तपाईँको हिन्दू ब्यानरका आरएसएस यी के हुन् भन्दा अमेरिका मैत्री हुन् कि यो अहिले लडिराखेको के भन्दाखेरि सियाहरू संसारमा 15-20% छन्। जस्तो बसर अल असद पनि सिया नै थिए होइन, उनी पनि लामो समय लडे अमेरिका, त्यहाँको सेनाको बेइमानीको कारण उनी केही समय विस्थापित भएर रुसमा निर्वासित छन्। सम्भवतः मध्यपूर्वको अबको यो वारपार लडाइँले बसरत असदलाई पनि के भन्दा पुनर्स्थापित चाहिँ गर्न सक्छ होइन, त्यो सम्भावना पनि बढेर गएको छ। अब इरानले प्रभावकारी रूपमा स्ट्रेट अफ हर्मुज अर्थात् हर्मुजको जल सन्धि बन्द गर्न साथ त्यसको असर वैश्विक अर्थतन्त्रमा अहिले झल्किएको छ र इरानले खाडी क्षेत्रमा जहाजहरूको आउजाउ रोक्न दिएको धम्कीलाई अमेरिका तथा इजरायल विरुद्धको असमान युद्ध एसिमेट्रिक वारमा बदलाको रूपमा अहिले चाहिँ नि हेरिएको छ। र यो रोकिएपछि अमेरिकाले संसारसँग गुहार माग्दै हिँडेको छ, उसले चीनसँग गुहार माग्दै हिँडेको छ, युरोपियन राष्ट्रसँग गुहार माग्दै हिँडेको छ, नाटोका राष्ट्रहरूसँग गुहार माग्दै हिँडेको छ, अब जापान र दक्षिण कोरियासँग गुहार माग्दै हिँडेको छ। अब अमेरिकाको अवस्था त यस्तो भयो कि उसको पपेट जापान र दक्षिण कोरिया जस्ता राष्ट्रले पनि अब के भन्दाखेरि उसलाई सहयोग गर्न नसक्ने अवस्थामा पुगे, होइन। श्रीलङ्काले नै उसलाई के भन्दा आफ्नो उसले चाहिँ के भन्दा हवाई मैदान चाहिँ उसले दिएन, इन्कार गरिदियो। भनेपछि अमेरिकनहरूको हालत यो अवस्थामा सिर्जना भयो, यो अवस्था सिर्जना भएको छ। तर इरानको यो कदम निकै प्रभावकारी देखिएको छ र उसले विगतमा अमेरिकाले चालेकै कदमको काउन्टर उसले चाहिँ अहिले दिइरहेको छ। अमेरिकाले नाकाबन्दी र प्रतिबन्ध लगाउँदा अपनाउने विधिलाई यति बेला इरानले पनि प्रयोग गरेको छ। किनभने जस्तो इरानलाई अमेरिकाले पश्चिममा प्रतिबन्ध लगाएको छ, जस्तो रुसलाई प्रतिबन्ध लगाएको छ, होइन, त्यही नीति उसले हर्मुज जलडमरू क्षेत्रमा अहिले प्रयोग गरेको छ। र इरानी कदमका कारण विश्व अर्थतन्त्रको प्रमुख चेक पोइन्ट आफ्ना प्रतिद्वन्द्वीहरूलाई घुँडा टेकाउने सशक्त हतियार बन्न पुगेको छ। यही समयमा जसरी भारतलाई रुससँग एक महिना तेल किन्न छुट भनेर ट्रम्पले भनेका थिए, जस्तो इरानको तेल पनि किन्न उनका सहयोगी राष्ट्रहरूलाई छुट भनेको इरानले आफूसँग कच्चा तेल छैन र त्यो दिन नसक्ने भनेर प्रति उसले चाहिँ जवाब फर्काएको छ। र यसले अब अमेरिकासँग रहेका जोडिएका राष्ट्रहरू पनि आफैमा वैश्विक रूपमा सङ्कटमा पर्दै जाने देखिन्छ र ऊर्जा सङ्कट अझ बढ्ने देखिन्छ, हैन। र यसले अमेरिकालाई अब घुँडा टेकाउने कुरा लगभग लगभग निश्चित छ। अब यति बेला ट्रम्प प्रशासनले आफ्ना आफ्ना गलत कदमका कारण प्रतिद्वन्द्वीबाट नै उसले चाहिँ धक्का बेहोर्नु परेको छ। यहाँसम्म कि नेटोका, अमेरिकी सैन्य सङ्गठन नेटोका राष्ट्रहरू समेत अमेरिकालाई सहयोग गर्न नसक्ने अवस्थामा पुगेका छन्। र राष्ट्रपतिका रूपमा दोस्रो कार्यकालका लागि जुन निर्वाचित भएर आएका थिए ट्रम्पलाई जुन रूपले हेरिएको थियो, उनले जो सुरुमै विश्व व्यापार प्रणालीमा हमला सुरु गरे, त्यसबाट अब उनीदेखि उनका हिजोका अमेरिकाका सहयोगी राष्ट्रहरू पनि झस्के, हैन। र अमेरिकाका केही सहयोगी राष्ट्रहरू पनि भन्सार महसुल वृद्धिबाट उनीहरू पनि झस्के र उनीहरू के भन्दा वैश्विक रूपमा चीनसँग निकट भए। जस्तो पहिलोपटक बेलायतका प्रधानमन्त्रीले चीनको भ्रमण गरे, हैन। किनभने जस्तो युरोप पनि के भन्दा वैश्विक रूपमा चीनसँग हात बढाउँदै चाहिँ नि गयो, यो के भन्दा ट्रम्पकै कारणले गयो। यसले अब के देखिन्छ भने यो युद्ध तत्कालै हल हुने देखिँदैन। यसै समयमा चीन दृढताका साथ खडा भएर उसले वैश्विक रूपमा पनि र इरानको पक्षमा पनि उसले थप जवाफी गतिविधि चीनले पनि यो पटक देखायो। किन भन्दा चीनको 80% तेल हर्मुज जलडमरू क्षेत्रबाट आउने भएको हुनाले पनि चीन यसमा सशक्त रूपमा उभियो र सन् 2025 को अन्त्यतिर अमेरिकाले निर्यातमा जो कडाई सुरु गर्न साथ चीनले रेयर अर्थ दुर्लभ खनिजहरूको निर्यातमा उसले कडाई गरेर जसरी बदला लिन उसले सुरु गरेको थियो, यो पटक हर्मुज जलडमरू क्षेत्र बन्दले र पेट्रो युआन, हैन, पेट्रो डलरलाई विस्थापित गरेर पेट्रो युआन जो सुरु गर्यो इरानले, त्यसले अमेरिकालाई अर्को धक्का दिएको छ, अर्को धक्का दिएको छ। र यो शीतयुद्ध पछिका दशकहरूमा मुख्यतः शीतयुद्ध हामीले सोभियत सङ्घको विघटनभन्दा अगाडिको दशकलाई हामीले शीतयुद्धको रूपमा हेर्छौँ। जब दोस्रो विश्वयुद्धको रूपमा दुईटा शक्ति संसारमा आए, सोभियत सङ्घ र अमेरिका। 91मा सोभियत सङ्घ विघटन भएपछि अमेरिका एकल वर्चस्वको उसको एकल साम्राज्य रह्यो। 91 भन्दा अगाडिको अवस्थालाई हामीले शीतयुद्धको रूपमा हेर्छौँ। शीतयुद्ध पछिका दशकहरूमा मुख्य आर्थिक प्रतिबन्धहरूमा अमेरिकाको प्रभावकारी एकाधिकार नै थियो। यो दोस्रो विश्वयुद्धपछि जब ऊ शक्तिमा आयो र यसले शीतयुद्ध पछिको उसको जो एकाधिकार थियो, यो विशेष गरेर तपाईँको के भन्दा हामीले अब 1950बाटै लिने हो भने पनि 2026 करिब यो 75 तपाईँको के भन्दा 76 वर्षको उसको जो एकाधिकार छ, यो एकाधिकार यति बेला तोडिँदैछ र एकाधिकार सँगसँगै अमेरिकाको एक ध्रुवीय जो साम्राज्य थियो त्यसको पनि अन्त्य हुँदैछ, हैन। अहिले इरान र चीनले आर्थिक युद्धमा अमेरिकी वर्चस्वको युग सकिएको उनीहरूले चाहिँ के भन्दा घोषणा गरेका छन् यसबाट। त्यसैले यो युद्ध अब अमेरिका इजरायल अर्थात् इरान युद्ध मात्र रहेन, हैन, यो एउटा वैश्विक युद्धको रूपमा पनि परिणत भयो। यो एउटा आणविक युद्ध मात्र रहेन, यो फौजी युद्ध मात्र रहेन, हैन, यो ड्रोन र लडाकु विमानहरूका युद्धहरू मात्र रहेनन्, हैन, यो भौतिक युद्ध मात्र रहेन कि यो वैश्विक युद्ध पनि रह्यो। र चीनले आफ्नो मुलुकबाट निर्यात हुने क्रिटिकल मिनरल अति आवश्यक खनिजलाई हतियार बनाएपछि उसले रक्षा, हवाई र यातायात क्षेत्रका अमेरिकी उद्योगहरूमा जसरी सोझै प्रभाव परेको थियो, अहिले हर्मुज जलडमरू क्षेत्रबाट जो पेट्रो युवान अमेरिकी डलरलाई विस्थापित गरेर पेट्रो डलरलाई विस्थापित गरेर पेट्रो युवानको कारोबार इरानले प्रारम्भ गर्यो। यसले अमेरिकाको ढाड नै के भन्दा चाहिँ भाँचिदिएको छ यो। र उत्तर अमेरिका लगायतका सबैतिर उत्पादनमा सुस्तता देखिनुका साथै उत्पादनको मात्रामा यति बेला कटौती गर्ने अवस्था आएको छ। र अमेरिकाको आपूर्ति श्रृङ्खलामा यति बेला चिनिया र इरानी दबावले ट्रम्पलाई आफ्ना आक्रामक कदम फिर्ता लिन बाध्य बनाएको छ। तर इरानका जो शर्तहरू छन्, इरानले जुन शर्तहरू राखेको छ त्यो शर्त बिना अब युद्ध रोक्ने या नरोक्ने भन्ने कुरा इरानको शर्तलाई अमेरिकाले मान्ने कि नमान्ने भन्ने कुरामा मात्रै निश्चित रहो। अब अमेरिकी शर्तमा यो युद्ध रोकिँदैन, अर्थात् यो चिनियाहरूको शर्तमा पनि यो युद्ध रोकिँदैन। सहयोगी राष्ट्र चीन र रुस हुन्। अब रुस त यो युद्ध यो बाहिर हल्ला गरेको जस्तो होइन, रुस यो युद्ध तत्काल रोक्ने पक्षमा छैन। त्यसैले यो अहिले जो युक्रेन र अब इरानको युद्ध, इरान अमेरिका र इजरायल युद्धको बीचमा युक्रेन युद्ध रोक्ने भए मात्रै इरानको विषय जो पुटिनले उठाए भन्ने कुरा चाहिँ यो नितान्त पश्चिमी मिडियाको प्रोपेगन्डा हो। यो के भन्दा यो बहुध्रुवीय विश्वका समर्थकहरूको होइन, किनभने अलेक्जेन्डर दुगिनले नै यो कुरा प्रश्न पार्नु भएको छ कि नेतन्याहु र पुटिन यो युद्ध छोट्याउन चाहन्छ, तर यो युद्ध लम्बिनुपर्छ होइन, र यो युद्ध लम्बिँदा मात्रै अमेरिकनहरूको एकल वर्चस्वको अन्त्य हुन्छ। अब संसार या बहुध्रुवीय विश्वमा जान्छ या विश्व रहँदैन होइन। यो धारणा के भन्दा पुटिनको धारणा हो, त्यस्तो यो दुगिनको धारणा अगाडि नै आइसकेको हुनाले यो अहिले जो पश्चिमी मिडियाले जो प्रोपेगन्डा गरेका छन् युक्रेन र इरानको बिचमा पुटिन र ट्रम्प बिच जो वार्तालाप भएको र युक्रेनको समस्या समाधान गरे इरानको पनि गर्ने भने यो कुरा नितान्त गलत हो र यो पश्चिमी मिडियाहरूले फैलाएको प्रोपेगन्डा हो। र यहाँका हाम्रा मिडियाहरूमा अर्थात् उसमा परेको प्रभाव पनि त्यो पश्चिमी मिडियाको होइन। त्यसले रुस यो युद्ध तत्काल बार्गेनिङको उसबाट रोक्ने उसमा छैन, किन बहुध्रुवीय विश्वतर्फ जाने बित्तिकै र यो युद्धमा अमेरिका के भन्दा परास्त हुने बित्तिकै युक्रेन समस्या त त्यसै समाधान हुन्छ नि। युक्रेनको पछाडि त अमेरिका र नाटो छ होइन, किनभने त्यो युक्रेनको लागि बार्गेनिङ गर्नुपर्ने अवस्था अहिले छैन यो युद्धमा, किनभने इरानले जुन किसिमले यो कमान्ड सम्हालेको छ र अब यो पछिल्लो पनि इरानले जुन किसिम अब मोज्तबा खामेनीले जो सुरक्षा सल्लाहकार नियुक्ति गरे एकदम हार्ड होइन, जोसँग इराक इरान युद्ध 8 वर्ष लडेको अनुभव छ होइन, उनी अहिले मोज्तबा खामेनीको सुरक्षा सल्लाहकार भए भनेपछि आइआरजिसी यो यसरी ऊ एकदम कडा रूपमा आइआरजिसीले नेतृत्व चाहिँ के भन्दा युद्धकालीन नेतृत्व उसले चाहिँ कमान्ड गरिरहेको अवस्थामा अहिले यो युद्ध तत्काल यो रोकिने चाहिँ अवस्था चाहिँ कहीँबाट पनि देखिँदैन। र अमेरिकाको आपूर्ति श्रृङ्खलामा चीन र इरान जो इरानको यो दबाब यति बेला निकै महँगो पर्ने चाहिँ देखिँदैछ। र जो सी जिनपिङ र ट्रम्प बीच गत वर्षको अक्टोबरमा दक्षिण कोरियामा भएको सम्झौताले जो चीन अमेरिका बीच चलेको आर्थिक जो सङ्घर्ष विराम थियो, अब त्यो सङ्घर्ष विरामले यति बेला के भन्दा काम गर्ने अवस्था चाहिँ रहेन। किन भन्दाखेरि अब कमान्ड कहाँ गयो भन्दा कमान्ड चाहिँ इरानको कमान्ड इरानमा गयो। कमान्ड चाहिँ कहाँ गयो भन्दा तपाईँको चाहिँ के भन्दा रसियनहरूसँग गयो, होइन। र हर्मुज जलडमरू क्षेत्रबाट पेट्रो डलरलाई विस्थापित गरेर पेट्रो युआनमा कारोबार गरिदिएपछि अमेरिकाको घाटा नाफा हर्मुज जलडमरूले फुलफिल गर्ने चीनको घाटा नाफा हर्मुज जलडमरूले फुलफिल गर्ने भइसकेपछि अब चीन यो अवस्थामा, यो अहिलेको युद्धमा यो प्रष्ट रूपमा के भन्दा इरानको कितामा चाहिँ ऊ उभिन चाहिँ के भन्दा बाध्य भएको अवस्थाले अब जुन गएको वर्षको अक्टोबरमा दक्षिण कोरियामा चीन र अमेरिका बीच जो आर्थिक सङ्घर्ष विराम भएको थियो, जो वैश्विक युद्ध थियो, त्यो सङ्घर्ष विराम भएको थियो, त्यसको औचित्य यो करिब करिब सकिएको छ। र अहिले मध्यपूर्वमा अर्को युद्ध सुरु गरेर ट्रम्पले जुन यो जोखिमको बाटो खोले, यसले विश्वभर आर्थिक क्षति भइरहेको छ र अझ सबभन्दा ठुलो ऊर्जा सङ्कट यसले सिर्जना गरेको छ। र इरानमाथि अधिकतम दबाब दिन आर्थिक प्रतिबन्धको बाटो छोडेर खुल्ला युद्धमा उत्रि लगतै इरानीहरू, उनीहरू फौजी रूपमा मात्रै आएनन् इरानीहरू, उनीहरू अब आर्थिक हतियार बोकेर पनि उनीहरू चाहिँ मैदानमा उत्रिए, होइन। अब यो अमेरिकाको लागि सबैभन्दा, किन भन्दा यो त आणविक युद्धभन्दा पनि अमेरिकाको लागि महँगो भयो। उनीहरूले क्षेप्यास्त्र, ड्रोन तथा धरापको सहायतामा स्ट्रेट अफ हर्मुज उनीहरूले चाहिँ बन्द गरिदिएका छन्। र अब अहिले इरानले के भनेको छ, हामीले हर्मुज जलडमरू क्षेत्र बन्द गरेका छैनौँ, तेल लैजान तिमीहरूले पाउँछौ, तर कारोबार तिमीहरूले के भन्दा चिनिया मुद्रा पेट्रो युआनमा चाहिँ तिमीहरूले चाहिँ कारोबार गर्नुपर्छ, डलरमा होइन। त्यसले हर्मुज जलडमरू क्षेत्र बन्द छैन, खुल्ला छ, तर कारोबार के भन्दा चिनिया मुद्रामा गर्नुपर्छ, होइन। यसरी चाहिँ के भन्दा प्रस्तुत भयो इरान। यसले अब इन्डियनहरूको पनि कम्तीमा इन्डियनले आइसीमै अहिलेसम्म कारोबार गरेका थियो नि इरानसँग, होइन। अब मोदीको फादरल्यान्ड होइन मदरल्यान्ड भन्दै थियो उसले चाहिँ इजरायललाई, होइन। एउटा बदमास, होइन, सेतो वस्त्र लगाएर अब 12-14 वर्षका बालबालिकाहरूसँग रसलीला गरेको एप्स्टिन फाइलका कारण आज भारत सङ्कटमा परेको छ। एउटा बदमासका कारण भारत चाहिँ के भन्दा सङ्कटमा परेको छ, अरू कारण केही पनि होइन, मोदीको कारण यति हो, होइन। अब श्रीलङ्का जस्तो राष्ट्रले के भन्दा आफ्नो विदेश नीति तटस्थता उसले कायम गर्यो भने भारतको त इरानसँगको अहिलेदेखिको सम्बन्ध होइन, यो त इस्लामिक रेभोल्युसनदेखिको सम्बन्ध हो। इरान र रुससँगको सम्बन्ध त अहिलेदेखिको होइन। भनेपछि अब अझ विश्वगुरु उसको ऊ के भन्दाखेरि विश्वगुरु बनाउन हिँडेको आरएसएसले, होइन। भनेपछि एउटा पटमूर्ख र एउटा नालायक तपाईँको राज्यको उच्च तहमा पुग्यो भने राष्ट्रले कति क्षति बेहोर्नुपर्छ भन्ने कुरा अहिलेको भारतलाई हेर्दाखेरि हुन्छ। भारत होइन अब त्यो सिचुएसनमा छ, होइन। जस्तो श्रीलङ्काले तटस्थता कायम गर्यो, ल हेर्नुहोस्, होइन, इन्डियाको अवस्था श्रीलङ्काको जतिको पनि रहेन, होइन। यसले यो स्थिति इन्डियनहरूको छ। जस्तो अब उसले आइसीमा कारोबार गरेको थियो, त्यो पनि उसको बन्द भयो, अब चिनिया युएनमा कारोबार गर्नुपर्ने भयो, होइन। त्यसले गर्दा उसको ट्रम्पको भक्ति वा इजरायली भक्तिले अब इन्डियनले कति क्षति बेहोर्दैछ भन्ने कुरा त यो घटनाक्रमले पनि देखाउँदैछ। जसको कारण वैश्विक तेल तथा ग्यास कारोबारको अहिले 33% प्रवाह हर जलडमरू क्षेत्रले नियन्त्रण गरेको छ र कुल व्यापारको यो करिब 40% हिस्सा यति बेला ठप्प भएको छ। यसरी आर्थिक युद्धमा एक ध्रुवीय अमेरिकी युगको, होइन, डलरको अन्त्यले विश्व अर्थतन्त्रमा अब कस्तो प्रभाव पर्छ र यसले अब यो प्रभाव सँगसँगै बहुध्रुवीय विश्व कसरी जान्छ भन्ने यति बेला बहस र प्रश्नहरू उठेका छन्। र अमेरिका र उसका सहयोगी मुलुकहरूले अब एकदमै कठोर ट्रेड अफ सौदाबाजीको सामना गर्नुपर्ने अवस्था देखिएको छ र तेल बजारमा आर्थिक प्रतिबन्ध लगाउन खोज्दा ठुलो क्षतिको उसले चाहिँ के भन्दा सामना अमेरिकाले मात्रै होइन, अमेरिका र इजरायलले मात्रै भएन, अमेरिका र इजरायलसँग उभिएका अमेरिका इजरायलका सहयोगी राष्ट्रहरूले पनि यो मूल्य चुकाउनु पर्ने अवस्था सिर्जना भएको। जस्तो भारतको अब हामीले टाढाको तपाईँको इक्जाम्पल होइन, भारतकै हेरौँ, भारतले नै यो मूल्य अहिले चुकाइरहेको छ गलत नीतिको कारण, मोदीको गलत नीतिको कारण भारत नै यो मूल्य अहिले चुकाउन पुगिरहेको छ। र इरानमा लगाइएको नाकाबन्दीले ऊर्जाको मूल्यमा परेको यो गहिरो प्रभावका कारण रुसी तेलमा लगाएको प्रतिबन्ध नै अस्थायी रूपमा खोल्नुपर्ने अवस्था सिर्जना भएको छ। र रुससँग ग्यास किन्न बन्द गरेको युरोपियन सङ्घले आर्थिक क्षतिबाट जोगिनका लागि यति बेला रुससँगै इन्धन खरिद गर्नुपर्ने अवस्था चाहिँ आउँदैछ। अब भन्नुहोस् होइन, जस्तो युरोपले त रुसमाथि प्रतिबन्ध लगाएका थिए, पश्चिमी राष्ट्रहरूले रुस र इरानमाथि, भनेपछि अब रुसबाटै उनीहरूले ग्यास किन्नुपर्ने अवस्था सर्जना भएको छ। भनिसकेपछि यसले विश्व अर्थतन्त्रमा यस किसिमको, किनभने पश्चिमी वर्चस्वलाई यसरी तोड्दैछ होइन, आफैले प्रतिबन्ध लगाएका देशहरूबाट किन्नुपर्ने बाध्यता यसरी धकेल्दैछ। र यति बेला इरानले चलाएको यो आर्थिक हतियारको असर यो मस्कोसँगको आर्थिक युद्धमा नरम बनाउनु पर्ने आवश्यकता चाहिँ युरोपेली राष्ट्रहरूले चाहिँ यति बेला देख्ने अवस्थामा पुगेका छन्। र सन् 2017देखि 21सम्म कतारमा छिमेकी मुलुकहरूले आर्थिक नाकाबन्दी जसरी लगाएका थिए त्यो नाकाबन्दी त्यति बेला असफल भएको थियो। र पश्चिम अफ्रिकी राज्यहरूको आर्थिक समुदाय इकोवासले माली, बुर्किना फासो र नाइजरका सैन्य सरकारहरू विरुद्ध लगाएका आर्थिक प्रतिबन्धहरू पनि असफल भएका थिए। जस्तो जापानलाई लक्षित गरेर रेयर अर्थ निर्यात तथा अस्ट्रेलियाले कोइला आयातमा चीनले गरेको कडाइले उनीहरूलाई असर गरेको थियो। र जस्तो इरानमाथि जो पश्चिमाहरूले प्रतिबन्ध लगाएका थिए त्यो यति बेला पूर्ण रूपमा असफल बनेको छ। रुसमाथि लगाएको प्रतिबन्ध पनि, उनीहरूको आर्थिक प्रतिबन्ध पनि पूर्ण रूपमा चाहिँ असफल बनेको छ। र अब पश्चिमीहरूले प्रतिबन्ध लगाएपछि रुसले 2022 पछि उसले आफूलाई एसियाली अर्थतन्त्रतर्फ मोड्यो। उसले आर्थिक रूपमा मात्र उसले आफूलाई एसियाली अर्थतन्त्रतर्फ मोडेन, उसले स्लाभ सभ्यतालाई पक्रेर सभ्यतागत रूपमा पनि एसियातर्फ नै ऊ मोडियो। र यसरी यो अमेरिकाको जुन एकल आर्थिक वर्चस्व थियो यसको यो युद्धले नै अन्त्य गर्ने सम्भावना चाहिँ के भन्दा चाहिँ बढेर गएको छ। र अमेरिकाले इरान र भेनेजुएलामा गरेको यो आक्रमण पश्चात उसका दाबीहरू विश्वसनीय पनि रहेनन् र उसको आफ्नै के भन्दा उसले जुन भेनेजुएलामा जस्तो उसले जो ठानेको थियो इरानमा, विशेष त उसले अब यो इरानमा उसले ठानेको के थियो भने आयतल्ला खामेनीलाई जस्तो त्यहाँभित्रको एउटा गुप्तचर प्रमुखलाई मोसाद र सिआइएले किनेको रहेछ, त्यो गद्दारको कारण उनीहरूले खामेनीलाई मार्न सफल भए। सम्भवतः अमेरिका या इजरायलको आकलन के थियो भन्दा खामेनीलाई मारिसकेपछि अब इरान नेतृत्व भ्याकुम हुन्छ खामेनीको, किन खामेनी अब लामो समयसम्म इरानको सर्वोच्च नेताको रूपमा रहनुभयो उहाँ होइन। यो उहाँ 1900 करिब 79मा इस्लामिक क्रान्ति भयो, 89 10 वर्ष त्यहाँको संस्थापक आयतल्ला खामेनी रहनुभयो। त्यसपछि यो अहिलेको आयतल्ला खामेनी भनेपछि करिब 35 वर्ष उहाँ इरानको सर्वोच्च नेताको रूपमा रहनुभयो। त्यसले गर्दा 35 वर्ष उहाँ इरानको सर्वोच्च नेताको रूपमा रहेको हुनाले पनि अमेरिकनहरूको क्यालकुलेसन के थियो होला भने आयतल्ला खामेनीलाई अब मारिसकेपछि त्यसपछि नेतृत्व भ्याकुम हुन्छ र त्यो नेतृत्व भ्याकुममा अमेरिका र इजरायलको एउटा खेल्न सकिन्छ भन्ने प्लान थियो होला। अब यति लामो युद्ध अथवा यत्रो शक्ति इरानको छ भन्ने पनि आकलन उनीहरूलाई थिएन होला। तर इरानको के देखियो भन्दा इरानको नेतृत्व भ्याकुम चाहिँ रहेन गुमायो त्यो अब युद्धका क्रममा उसले गुमायो, किन भन्दा उनीहरू स्वयं युद्ध सँगसँगै छन्, मृत्यु उनीहरूले मृत्युलाई उनीहरू पहिले मृत्युको निमित्त तयार छन्। इरानी नेतृत्वको यो के देखियो भन्दा इरानी नेतृत्व अमेरिकासँगको लडाइँमा मृत्युको लागि ऊ पूर्व तयार छ र त्यसको विकल्प राखेर ऊ लडिरहेको छ, होइन। जस्तो आफ्नो उसले शहादत, होइन, त्यहाँ नेतृत्व उसले ग्रहण गर्ने बित्तिकै उसले आफ्नो शहादत हुने कुरालाई उसले सहज रूपमा लिएको छ र त्यसको विकल्प उसले चाहिँ तयार गरेर गएको छ। त्यसले गर्दा इरानमा नेतृत्व भ्याकुम छैन भन्ने कुरा यसले पनि देखायो। र यो जो पछिल्लो अब मोज्तबा खामेनीले जुन सुरक्षा सल्लाहकार उहाँले नियुक्त गर्नुभयो, जोसँग अब इस्लामिक 1979 को इस्लामिक क्रान्तिपछिको इराकसँगको 8 वर्षको युद्ध कमान्डको अनुभव पनि छ र अब यो अहिले नियुक्ति गरेका मोज्तबा खामेनीले नियुक्त गर्नुभएको सुरक्षा सल्लाहकार मूलत एकदम कट्टरपन्थी पनि मानिनुहुन्छ, एकदम अमेरिका विरोधी पनि मानिनुहुन्छ। र भनेपछि जसरी आयतल्ला खामेनीको शहादतपछि अब कट्टर, होइन, अब मोज्तबा खामेनीलाई ल्याइयो, जस्तो अलिकति नरम भनेको योभन्दा अगाडिको जस्तो आयतल्ला खामेनीभन्दा अगाडिको त्यहाँको सर्वोच्च धार्मिक नेता उहाँको नाति पनि त्यहाँ हुनुहुँदो रहेछ, त्यो अलिकति नरम मानिँदो रहेछ उहाँलाई, तर नरम ल्याएन आइआरजिसीले, एकदम हार्ड ल्यायो, होइन। आइआरजिसीले जो अब जस्तो अमेरिकासँग वार्ता मार्फत अर्थात् त्यस किसिमले समस्या त्यसरी जाने भएको भए मोज्तबा खामेनीलाई ल्याइँदैन थियो। जस्तो यो अहिले पनि अब अमेरिकासँग त्यसरी सम्झौताको रूपमा जाने भए यो अहिलेको नयाँ सुरक्षा सल्लाहकार जो त्यहाँको सर्वोच्च नेता मोज्तबा खामेनीले नियुक्त गर्नुभयो यो किसिमको ल्याइने थिएन। त्यसले इरान, अमेरिका र इजरायल युद्धले अब यो लगभग लगभग अमेरिकाको एकल वर्चस्वको अन्त्य, त्यति मात्र होइन, जस्तो पुटिनले योभन्दा अगाडि भन्नुभयो अब संयुक्त राष्ट्रसङ्घको औचित्य छैन भनेर, यो तपाईँहरूले कतिको हेर्नु भएको छ, होइन। अब संसारमा के भन्दा राष्ट्रसङ्घको चाहिँ औचित्य छैन, त्यसको औचित्य चाहिँ सकियो, होइन। मादुरोको नियन्त्रण र अमेरिकाले इरानमाथि जुन किसिमले आक्रमण गर्यो त्यो इजरायल र अमेरिकाले, त्यसले राष्ट्रसङ्घको औचित्य छैन भन्नुको अर्थ अब दोस्रो विश्वयुद्धपछिका संरचनाहरूको अन्त्य हो, होइन। भनिसकेपछि अब यसको प्रभाव अब दक्षिण एसियामा पनि प्रष्ट रूपमा देखियो। जस्तो श्रीलङ्काले अमेरिकालाई अब अमेरिकी आग्रहलाई ठाडो रूपमा चाहिँ उसले अस्वीकार गर्यो र उसले एउटा तटस्थ विदेश नीति अपनायो। अब दक्षिण एसियाका अन्य राष्ट्रहरू पनि छन्। यति बेला तटस्थ विदेश नीतिभन्दा बाहिर गएको नेपाल र एप्स्टिन फाइलका कारण नरेन्द्र मोदी भारत, अब भारतमा पनि के भन्दा विभाजित छ। जस्तो स्वयं पूर्व स्थल सेनाध्यक्षको मोदीमाथि कठोर प्रहार आएको छ, होइन। यो मोदीको कारण भारत सङ्कटमा पर्दैछ है भनेर अब अहिले पूर्व स्थल सेनाध्यक्षहरू त्यहाँ बोल्न थालेका छन्। जस्तो मनोज मुकुन्द रणवेकै पछिल्लो अभिव्यक्ति आयो, होइन, जस्तो इजरायलसँगको सम्बन्धको उसको अभिव्यक्ति पछिल्लो आयो। यसले चाहिँ के भन्दा एकदम जातिवादी घृणा फैलाउने र भारतमा विखण्डन ल्याउने, त्यसले यो भारतको लागि घातक छ। र करिब मोदीको कूटनीति अर्थात् बीजेपीको कूटनीति यो सन् 2014 पछिको भारतको सन्दर्भमा पूर्ण रूपमा असफल भएको कुरा अहिले गएर बोलेको होइन कि यो भारत जस्तो विशाल देशको सेनाको स्थल सेनाको नेतृत्व गरेका स्थल सेनाध्यक्षहरू चाहिँ के भन्दा भारतमा बोल्न थालेका छन् अहिले। अब भनिसकेपछि भारतमा यो अन्तर्विरोध सिर्जना भएको छ भनेपछि अब यसको असर, होइन, अब जस्तो नेपाल, होइन, नेपालमा अहिले जुन किसिमका हरकतहरू यहाँ भइरहेका छन्, अब यसलाई समयमै करेक्सन यहाँको सेनाले गरेन भने, यो मैले जहिले पनि भनेको छु, यहाँको सेनाले यो कुरालाई समयमै करेक्सन गरेन भने उसको हिजोको गल्ती कमजोरीलाई उसले करेक्सन गरेर असंलग्न परराष्ट्र नीति, तटस्थ विदेश नीति त्यो भनेको राजाबाट मात्रै हुने हो, त्यो अरूबाट चाहिँ सम्भव छैन। किनभने पार्टीको त तपाईँले हेरिहाल्नु भने जस्तो भारत पाकिस्तान युद्ध भयो, नेपाल त एउटा सार्क राष्ट्रको अध्यक्ष हो नि, त्यो युद्ध रोक्ने विषयमा वक्तव्य जारी गर्नु त्यो। तर आर्जु राणा भन्ने नाम गरेकी एउटी यो परराष्ट्र मन्त्री जो पुतना, उसले के भन्दाखेरि तपाईँको चाहिँ भारतको पक्षमा चाहिँ वक्तव्य जारी गर्यो, जबकि सार्क राष्ट्र हो नेपाल। यसरी खलबल्याएका छन्। जस्तो यो ओली परराष्ट्र मन्त्री, ओलीको क्याबिनेटमा त अब परराष्ट्र मन्त्री नै थिइन् आर्जु। जस्तो प्रचण्डको क्याबिनेटमा तपाईँको चाहिँ के भन्दा परराष्ट्र मन्त्री एनपी साउथ थिए, युक्रेनको पक्षमा मतदान गरे। अझ यहाँ अहिले प्रोपागन्डा गर्दैछन् ओली चीन गएर एससिओको बैठकमा गएर यहाँ पुटिन आउने भइसकेपछि ओलीलाई फ्याँकियो भन्दैछन्। 14वटा रुसी परियोजना रोक्ने त यही ओली हो होइन। बिआरआईलाई अघि बढ्न नदिएर एमसिसीलाई पटक पटक म्याद थप्ने त यही अपराधी हो होइन। भनेपछि यसलाई अझ यहाँ के भन्दा राष्ट्रवादको पगरी गुथाइदिन खोज्छन् होइन। भनिसकेपछि नेपाल, किनभने मैले यो कहाँनिर ल्याएको भन्दा नेपालको असंलग्न परराष्ट्र नीति अर्थात् तटस्थ परराष्ट्र नीतिलाई प्रहार यो देउवा ओली प्रचण्डहरूले पनि विगतमा गर्दै आएर अहिले सुशीला कार्कीले गर्नुलाई त कुनै आश्चर्यजनक कुरै रहेन होइन। भनेपछि त्यो महेन्द्रको तटस्थ परराष्ट्र नीतिमा यदि नेपाल उभिएन होइन, यदि नेपाल उभिएन र एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेन, पहिलो विघटन हुने सेना हो। किनभने यो अहिलेको भूराजनीति खलबल्याएको त सेनाले होइन। जस्तो 58 जेठ 19को हाड सैन्यको के होइन, त्यो त अरूलाई देखाएर जोगिने कुरा त छैन नि त, यो त खलबल्याएको त सेनाले हो होइन। जस्तो 64को गणतन्त्र घोषणा सफ्टको के हो, यो खलबल्याएको त सेनाले, भूराजनीति खलबल्याएको त होइन। त्यसले उसले जहाँबाट गल्ती गरेको त्यहीँबाट करेक्सन गरेन भने, यो मैले पहिलेदेखि भनेको छु, यो ताइवान पछिको निशाना हुन्छ चीनको नेपाल, अहिलेलाई होइन। होइन, अहिलेलाई त जस्तो उसले साह्रै नि हो रासोपासँग सहकार्य गर्ने भन्यो, हिजो माओवादीसँग सहकार्य गर्ने भन्यो, काङ्ग्रेससँग भन्यो, अहिले त्यही किसिमले आउँछ। जब ताइवान एकीकरण गर्छ नि त्यसपछि बल्ल उसको निशाना हुन्छ यहाँ होइन। त्यसले मोदीको त यो हालत छ होइन, सम्भवतः सेनाका जनरलहरूले हेरेका होलान् मनोज मुकुन्द रणवेले मोदीको आलोचना गरेको कुरा त, किन उनीहरूको त मानार्थ तपाईँको चाहिँ के भन्दा अब पदवी पनि छ होइन। जस्तो मनोज मुकुन्द रणवे त अब नेपालको पनि त पूर्व मानार्थ सेना अध्यक्ष भयो नि। मोदीको गलत नीतिको आलोचना कसरी अहिले भारतीय सेनाले गरिरहेको छ होइन, भारतले धान्न सक्दैन भनेर कसरी के भन्दा त्यहाँको सेनाबाटै के भन्दा चाहिँ अब गलत नीतिको आलोचना गर्नुपर्ने अवस्था सिर्जना भएको छ भने तपाईँको यहाँको सेना कहाँ जाँदैछ? मैले प्रतिबिम्बित इक्जाम्पल मात्र दिएको भारतको। त्यसले गर्दा समयमा करेक्सन यहाँको सेना भएन भने यसले चाहिँ के भन्दा लैजाने भनेको के हो भन्दाखेरि ठ्याक्कै कम्बोडिया र अफगानिस्तानको जस्तो हेर्दा हेर्दै विघटन हुन्छ होइन, हेर्दा हेर्दै विघटन हुन्छ। सम्भवतः यहाँका तपाईँको राजा वीरेन्द्रको हत्याको जिम्मा नलिने त्यो केन्द्र अर्थात् सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स उत्साहित थियो होला अमेरिका इरान युद्ध हुँदाखेरि। अब जस्तो त्यो मैले एउटा के सिलवाल भन्ने चाहिँ त्यसको अन्तर्वार्ता हेरेको, त्यति घिनलाग्दो त नेपालको सैनिक जनरल छ, अझ सुरक्षा विज्ञ भनेर ल्याउँछन् यहाँका गुप्तचरले होइन। अर्को एउटा छ यो तपाईँको चाहिँ 9-10 लाख रुपियाँ ठगेको जनआस्थाले सार्वजनिक नै गरेको थियो। ओली अब उसले शेरबहादुरले त परराष्ट्र सल्लाहकारै बनाएको थियो अरे होइन, जनआस्थाले त्यो ठगीको सबै कुरा सार्वजनिक गरेको थियो। अब त्यो ठगलाई यहाँ एउटा परराष्ट्र विज्ञ भनेर आर्थिक विज्ञ भनेर ल्याउँछन्, किनभने जागिर खाएका अब तपाईँको इन्टेलिजेन्सका पत्रकार छन्, ल्या भनेपछि ल्याउनु पर्यो होइन। यहाँ त यस्तो छ हामीकोमा होइन, ऊ त के भन्दा खामेनीलाई मार्नु पनि ठिक हो, मादुरोलाई नियन्त्रण लिनु पनि ठिक हो भन्छ, नेपालको असंलग्न परराष्ट्र नीतिको औचित्य छैन भन्छ। त्यस्ता पात्रहरू त यहाँको तपाईँको त हाम्रो बौद्धिक जगत, यहाँको मिडियामा त्यस्ता पात्र गेस्ट हुन्छन् होइन, सार्कको औचित्य छैन भन्नेहरू होइन, यस्ता पात्रहरू त यहाँ चाहिँ गेस्ट हुन्छन् होइन। यहाँको यस्तो संरचना छ भनेपछि यसले कहाँ लैजान्छ भोलि होइन। यो हेक्का अरूको कुरा होइन, यो सेनामै हो, बिगारेको त सेनाले हो होइन। यो जतिसुकै तटस्थ तपाईँको बाहिर देखिएर पार्टीले देखाए पनि बिगारेको त सेनाले हो नि होइन।
यो त के भन्दा 58 जेठ 19 को दरबार हत्याकाण्डपछि नै यो बिग्रेको छ। यो आजको परिस्थिति त त्यसले सिर्जना गरेको होइन। भनेपछि ताइवान पछिको निशाना त चिनियाहरूको हुन्छ नि यो। त्यति बेला के गर्छ होइन? त्यो अवस्थामा कसरी कम्बोडियामा सेना विघटन भयो, अफगानिस्तानमा कसरी विघटन भयो होइन? मोदीको त देखिहालिएको छ नि। अब अहिले त भारतका पूर्व स्थल जस्तो भारतका यहाँको जस्तो होइन नि, जस्तो भारतका तपाईँको के भन्दा भारतको पूर्व स्थल सेनाध्यक्ष बोल्नु भनेको तपाईँको के भन्दा त्यो सामान्य कुरा होइन क्या होइन। अब तपाईँको मनोज मुकुन्द रणवेदेखि अन्य तपाईँको त्यहाँका सैन्य अधिकारीहरू मोदीले चाहिँ के भन्दा यो भारतको जो एउटा वैदेशिक नीति थियो त्यसलाई तहसनहस बनाएर भारतलाई होइन एकदम सङ्कटमा पारेको कुरा त सेना बोल्न थाल्यो होइन। सेना भनेको त स्थायी शक्ति हो नि, पार्टी भनेको त आउँछ जान्छ। जस्तो भारतमा हिजो सोसलिस्ट थियो, छैन अहिले होइन। हिजो मार्क्सवादी कम्युनिस्ट पार्टी थियो, अहिले छैन। भोलि बीजेपी नरहला, अर्को पार्टी आउला। हिजो कङ्ग्रेस थियो होइन, हिजो समाजवादी थियो, छैन होइन। पार्टीहरू त आउने जाने हुन्छ, सेना त स्थायी शक्ति हो नि त होइन। त्यो त राज्य सत्ताको तपाईँको चाहिँ प्रमुख तपाईँको चाहिँ शक्ति हो नि होइन। त्यसले उसले त राष्ट्र कहाँ जाँदैछ भनेर हेरेको हुन्छ। त्यसले यहाँको सेनाले के हेरेको छ यो अहिलेको यो तपाईँको चाहिँ अवस्थामा होइन। त्यसले यसको प्रभाव हामीकोमा पनि पर्छ, मैले भन्न खोजेको यहाँनिर हो होइन। त्यसले गर्दा मोज्तबा खामेनीले जो पछिल्लो उनले सुरक्षा सल्लाहकार नियुक्त गरे, यसले इरान अझ स्टेट अझ हार्ड रूपमा प्रस्तुत हुने देखिन्छ। र यो बाहिर जो आएको छ पुटिन र ट्रम्प बिच भने यो वाइघात कुरा हो, किनभने अलेक्जेन्डर दुगिनको धारणा आएको छ। दुगिनको धारणालाई पुटिनकै धारणाको रूपमा बुझ्नुहोस्, जस्तो लियोनिद साबित अथवा चाहिँ अलेक्जेन्डर दुगिनहरूको धारणा भनेको पुटिनकै एउटा पार्टबाट आएको धारणा हो होइन। यो युद्ध लम्बिनुपर्छ भने यो युद्ध कम्तीमा पनि 6 महिना वर्ष दिन लम्बिन्छ होइन। त्योभन्दा यता यो युद्ध चाहिँ किनभने यसले अमेरिकाको ढाड होइन यसले चाहिँ भाँचिसकेपछि त्यसपछि बहुध्रुवीय विश्वतर्फ संसार के भन्दा जाने निश्चित भइसकेपछि बल्ल यो युद्ध रोकिन्छ होइन भनिसकेपछि यसको प्रभाव अब के पर्छ? यहाँको वीरेन्द्र मार्नेहरूले चाहिँ तपाईँको चाहिँ यसको मूल्य चुकाउनु पर्छ कि पर्दैन? राजा मार्नेहरूले यसको मूल्य चुकाउनु पर्छ कि पर्दैन? मुलुकलाई यो अवस्थामा ल्याउनेहरूले यसको मूल्य चुकाउनु पर्छ कि पर्दैन? त्योभन्दा पहिला करेक्सन हुने वा समाप्त हुने, त्यो भनेको सेना हो होइन। त्यो भनेको सेना हो क्या। यो बाहिर चाहिँ के भन्दा चाहिँ शान्ति सेनाका सिपाहीहरूलाई यो टिकटक सामाजिक सञ्जालमा देखाए जस्तो चाहिँ होइन होइन। यो भूराजनीति खलबलाइसकेपछि त्यो मजाक चाहिँ होइन होइन। त्यसले हामी त्यो कन्डिसनमा छौँ र भिरबाट लड्न लागेकोलाई के भन्दाखेरि नलडाइ भन्ने हो, लड्न थाल्यो भने राम राम भन्नु बाहेक हामीसँग विकल्प छैन। त्यसले सेनाले यो समयमै सोचोस् होइन, समयमै सोचोस् या विघटन हुन तयार होस्। धन्यवाद।